हामी चाहिँ अहिले उर्मिलालाई अब एक्सरे गराउन लाँदैछौँ होइन। त्यही भएर मैले चाहिँ कागजपत्र सबै लिएको छु, पेमेन्ट अघि नै गरिदिइसकेँ है। औषधि पनि लिएर आउँछु एकैचोटि, अनि ब्लड पनि बुझाइदिन्छु भनेर चाहिँ लानु लगाएको है। एक गोली चाहिँ 5 सिकार भनेर लानु ला, एकैचोटि सबै काम सिद्धाउँछु भनेर। यो एक्सरे गर्ने चाहिँ यहीँनिर हो होइन। अब भित्र बोलाउँछ, उभिन्छ, अलिअलि उभ्याउनु नि पऱ्यो नि।
यस्तो छ।
हस्पिटलमा भर्ती गरेर यस्तो भएको छ। यो हल्का खानेकुरा ल्याइदिएको छु, यो भात हो यो उर्मिलालाई फ्राई राइस। कस्तो बुढी मिठो छ? खुवाइदिउँ
गर्नु हुँदैन।
है। यहाँ पनि घाउ छ भने यस्तो भयो भने क्या।
छिटो आउनु।
हामी चाहिँ अहिले डायलिसिस अगाडि हो होइन। उर्मिलाको चाहिँ डायलिसिस गर्ने लिएर आएँ मैले, अनि ब्लड कल्चर पनि गर्नुपर्ने छ अरे एकैचोटि।
बाहिर लाने हो।
उर्मिलाको चाहिँ अघि नै देखाएको थिएँ। अनि यो चेकअप अनेक चाहिँ भइरहेको छ नि त जतिखेर नि होइन। डक्टरको काम भनेकै यहाँ आएपछि चाहिँ चेकअप चाहिँ दिइहाल्ने हो होइन। अनि जति चेकअप लगाएर दिए पनि होइन, जे गरे पनि आखिरमा रिपोर्ट चाहिँ के भने जस्तो आए पनि दिने औषधि त्यही नै हो होइन। अब डक्टरले के भनेको भने अब उर्मिलाको चाहिँ एकदमै यो अहिलेको चाहिँ यो मेरोपेनम भन्ने औषधि चलाएको क्या होइन। अनि त्यो औषधि चाहिँ एकदमै के भन्ने एकदमै लास्ट स्टेजमा चाहिँ चलाउने औषधि हो होइन भनेर भन्नुभएको छ होइन। योभन्दा चाहिँ अर्को एक थरी औषधि हुन्छ, त्यो चाहिँ एकदमै म्याक्सिमम् महँगो पर्छ अरे अझै होइन। यो नि महँगो त महँगो नै छ होइन, लगभग 1000-1200 पर्छ एक डब्बाकै होइन। त्यो दिनमा 3 चोटि हाल्नुपर्ने हुन्छ होइन। अनि चेकअप दिने अनि रिपोर्ट जे आए पनि आखिर चढाउने औषधि चाहिँ त्यही नै हो होइन। भनेपछि मैले चाहिँ भन्नु खोजेको चाहिँ होइन, किन 10 चोटि चाहिँ चेकअप गरिराख्नु पऱ्यो त त्यस भए होइन। अब यो औषधि चढाउँ होइन, अब एकचोटि एक महिनापछि, अब एक महिना होइन, अब जस्तै औषधिको डोज सिद्धिन सिद्धिन टाइमतिर चाहिँ चेकअप गरौँ, अनि त्यो बेला चाहिँ एकचोटि चेकअप गरौँ, अनि क्लियर छ कि छैन भनेर अनि पो थाहा हुन्छ त भन्नु खोजेको। अब ब्लड काउन्ट हेर्नुपर्छ अरे के हेर्नुपर्छ भनिदिने, त्यत्तिकै बहाना बनाइदिने क्या। अनि यस्तो बहानाले चाहिँ मलाई चाहिँ भ्याउँदैन डाक्टर साहब भनेर भनिदिन्छु। अनि के गर्नु, ल्याउनै पऱ्यो फेरि। यो उर्मिलाको बेड हो होइन। अहिले चाहिँ उसलाई चाहिँ डायलिसिसमा लगाएका छौँ हामीले होइन। त्यही भएर यतिखेर चाहिँ प्रायः बिरामी अरू पनि डायलिसिसमा जानुभएको छ क्या, त्यही भएर यस्तो खाली खाली भएको है। हस्पिटलको हालत यस्तो छ हेर्न, बत्ती गएकै गर्छ होइन। यहाँ सिस्टममा अपडेट गराउनु पर्ने हाम्रो उर्मिलाको चाहिँ अब अपडेट गर्न नपाएर यस्तो छ, के गर्ने होला। ल आयो आउन त अघिदेखि गएकै छ भने दिमाग खराब भइरह। भन्न हाम्रो चाहिँ उर्मिलाको डायलिसिस चाहिँ पहिलेदेखि नै यहीँ टिचिङमा भएछ होइन। अब यो खासमा चाहिँ यो टिचिङ हस्पिटलमा डायलिसिसको लागि ठाउँ पाउनु चाहिँ एकदमै गाह्रो हो होइन। कि त सोर्स लाउनु पर्यो होइन, कि त भने चाहिँ एकदमै कठिन बिरामी क्या, एकदमै नबात्ला जस्तो, एकदमै के भन्ने अब त्यसलाई के भन्छ साँच्चै, एकदमै जे होस् एकदमै डेन्जर खालको बिरामी भनौँ न एक हिसाबमा होइन।
के भन्ने वर्ड भन्थ्यो मैले बिर्सेँ होइन। जे होस् त्यस्तो बिरामीलाई मात्र लिन्छ, हतपत लिँदै लिँदैन क्या यहाँनिर रेगुलर डायलिसिस गर्नलाई होइन। हाम्रो चाहिँ त्यो बेला नै उर्मिलाको चाहिँ एकदमै क्रिटिकल अवस्था भएको भएर चाहिँ त्यही बेलामा नै हस्पिटलले चाहिँ होइन रेगुलर डायलिसिस चाहिँ हामीलाई यहीँ दिएको होइन। यदि उर्मिलाको चाहिँ डायलिसिस टिचिङ हस्पिटल नभएर अन्त कतै भइदियो भएदेखि एक नम्बर त उर्मिला बाँच्दै बाँच्दिन्थ्यो होला होइन। यो डायलिसिसमा नि धेरै फरक पर्छ क्या मान्छेहरूको चाहिँ होइन, एज कति चाहिँ बढ्ने भन्ने कुरामा नि क्या, डायलिसिस मेसिन त्यो डायलाइजरहरूले नै धेरै कुराहरू फरक पार्छ होइन। त्यो भयो होइन। अनि यदि उर्मिलाको चाहिँ यो टिचिङमा नभएर डायलिसिस अन्त गर्नु परेको भएदेखि चाहिँ हाम्रो त 2 महिना 3 महिना बिराएर त भर्ना गर्नै पर्छ नि त्यहाँ हस्पिटल होइन। अनि त्यो समयमा चाहिँ हाम्रो डायलिसिसको पनि एक्स्ट्रा चार्ज तिरेर चाहिँ यहाँ टिचिङ हस्पिटलमा चाहिँ डायलिसिस गर्नुपर्ने हुन्थ्यो कि यहाँ भर्ना गरेपछि त यहीँ गर्नु पऱ्यो डायलिसिस होइन। हाम्रो डायलिसिस सेन्टर बाहिर अन्त भइदियो भएदेखि चाहिँ यहाँनिर टिचिङ हस्पिटलमा चाहिँ हामीले फेरि एक्स्ट्रा पैसा तिरेर गर्नु पर्थ्यो। धन्न एउटा चाहिँ राम्रो के भएछ भने हाम्रो चाहिँ डायलिसिस सेन्टर चाहिँ यही टिचिङ हस्पिटलै भयो क्या। त्यो भएर चाहिँ एक हिसाबमा यो एउटा चाहिँ राम्रो सुविधा नै भयो हामीलाई होइन। हाम्रो चाहिँ यो चाहिँ छाप लाउनु पर्ने थियो, त्यही भएर म चाहिँ छाप लाउन फेरि यो अर्को बिल्डिङ आउनुपर्छ भने हेर्नु आएको थिएँ। अब उर्मिलाको चाहिँ डायलिसिस अझै 1.5 घन्टा जस्तो बाँकी होला। यो डायलिसिस भइरहेको टाइममा चाहिँ खाजा खाइदिएन भने चाहिँ सुगर लो हुने होइन, यस्तो प्रब्लम हुने त भइ नै हाल्छ होइन। अनि आज पनि अब सुगर लो भयो, अब खाजा राम्रोसित खाइदिएन। बिहान खाना ल्याएको दिदीकोबाट त्यो पनि लगभग वेस्टै गरिदियो होइन। दिदीले मलाई गाली गर्नेवाला छिन्, अहिले त्यो खाना त्यतिकै लैदियो भने त्यो भाँडा खाली गरेर लैदिनुवाला छु म होइन। न अब भिडियोमा भनिदिइहालेँ, थाहा पाइहाल्यो दिदीले मलाई, एक हिसाबमा त गाली गरि नै हाल्छ। अब बिरामी छ रुच्दैन है, अब कोचाउने कुरा नि भएन। अब के खान्छस् भन्दा के खानै मन छैन भन्छ, अनि नखाएपछि त्यो बिरामी तङ्ग्रिँदैन होइन। अनि मलाई अस्ति कमेन्टमा नि भन्दै हुनुहुन्थ्यो एकजना सिस्टरले होइन, बिरामीलाई अलिकति खुवाउनलाई चाहिँ अलिकति फोकस गर्नुहोस् भन्दै हुनुहुन्छ। अनि त्यो ज्वरो आएको मुखमा केही पनि मिठो नहुने रहेछ क्या। अब खुवाउन ट्राई गरेको हो, के खान्छस् भन्न बुढी, त्यही ल्याइदिन्छु भनेर भनि नै रहे पनि हुन्छ होइन। अब खाना नै केही उ नै गर्दैन भने कसरी खुवाउने होला, के गरेर चाहिँ तङ्ग्राउने होला यो बिरामीलाई। यत्रो एन्टिबायोटिक हालेर हुन्छ है, त्यसमाथि नै अस्तिको भन्दा पनि योपालि चाहिँ अझै कडा एन्टिबायोटिक हालिरहेको छ होइन। अनि योसित लड्नलाई चाहिँ अब जिउमा तागत पनि चाहियो नि त होइन, यत्रो इन्फेक्सन भइरहेको छ है। अब खाना नै राम्रोसित खाइँदैन भने त झन् गाह्रो हुने भइहाल्यो नि बिरामीलाई त होइन। के गरेर सम्झाउने होला है। ए
त्यस्तो ऊ नखाने रहेछ, दुध बिस्कुटहरू चिया बिस्कुट त्यो तार्ने रहेछ।
ए
दुध बिस्कुट चाहिँ गम गम खाइ आफैले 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 खाँदो रहेछ।
ए दुध बिस्कुट खायो उसले।
त्यो चौचौहरू चाहिँ नि त्यस्तो अब खाँदिन राखेन होला नि त, पेट दुख्छ भन्दो रहेछ त्यो मलाई।
ए ऊ चाहिँ हाम्रो छिमेकी बेडको ऊ हो है, नानी हो। अनि उसलाई मैले यहाँ दिदीको घर लिएर आएको। अनि दिदीले चाहिँ उसलाई नुहाइधुवाइ गरेर लुगा चेन्ज गरिदिएर राम्री बनाइदिएको छ है। हेलो गर, हेलो। ए ऊ चाहिँ मसित झुम्मेको झुम्मै छ नक्कली। ए भान्जीको चाहिँ यस्तो झिलमिल रहेछ है। उर्मिलाको मेडिसिन लिन आएको। खासमा उर्मिलालाई चाहिँ एक्सरे गराउन पनि लानुपर्ने थियो होइन,
अनि इको गर।
इको र एक्सरे गराउनु पर्ने थियो। त्यही भएर चाहिँ म उर्मिलालाई लिएर हिँडेको। मेडिसिन लिनलाई चाहिँ 207 नम्बर पालो छ है। भर्खरै यहाँनिर चाहिँ कति नम्बर भयो भने 195 भयो है। अब अहिले एकछिनमा उर्मिलाको तालो चाहिँ आउँदैछ। त्यही भएर मैले चाहिँ उर्मिला खालि भित्र बस्दा बस्दा झिझक भयो नि त होइन, त्यही भएर चाहिँ मैले यहाँ बाहिर फ्रेसमा पनि एकछिन बसोस् भनेर चाहिँ लिएर आएको है। यो चाहिँ म चाहिँ यहाँ मनमनको बिल्डिङ अगाडि छु। खोकी लाग्यो धेरै। यो अहिले चाहिँ साँझको टाइम भयो होइन, त्यही भएर औषधि लिन आएको उर्मिलाको होइन। यस्तो भिड रहेछ होइन, बल्ल बल्ल तालो आएर लगभग 1 घन्टा पुग्यो होला। 1 घन्टापछि बल्ल तालो आयो। अनि बल्ल बल्ल मेडिसिन पाएर चाहिँ लिएर जान आँटी। हाम्रो औषधि हाल्ने बेला भइसक्यो भने हेर्नु, नत्र अघि पछि चाहिँ बेलुका अलि ल्याउने गरेको थिएँ मैले चाहिँ खाली खाली भएको बेला, तर आज चाहिँ अलिकति टाइमिङ अलि मिलिरहेको छैन है। अब अहिले लैदिन आँटी, सिस्टरले कुरिरह होला औषधि हाल्ने टाइम हो भनेर। मेडिसिन सबै पुऱ्याइदिएर अब खाना लिनु जानुपर्ने छ है। दिदीले चाहिँ खाना रेडी गरे होला है। अब म चाहिँ खाना लिनु जान्छु। त्यही भएर आजको चाहिँ यस्तै हो हाम्रो हस्पिटललाई पुरै दिउँसभरि यस्तै नै छ भन्दै भिडियो चाहिँ मैले यहीँ सिधाइदिएँ। भिडियो हेरिदिनु भयो, thanks for watching, नमस्ते। आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला है।